क्या राम्री राम्री केटीहरू रहेछ। आलु 1.5 किलो, 100को 1.5 किलो।
भन्छ नभने भाइ अहिले त।
यस्तो न्यु खोज्ने भाइ कसैको छ होला? तेरिका यो छोरी मान्छेहरू कसरी सपिङ गर्छन् यार?
के गर्छु बजार जानु क्या?
हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। तपाईँलाई मेरो नयाँ भ्लग च्यानलमा welcome छ होइन। अनि आजबाट चाहिँ लक्ष्मी पूजा सुरु भइसकेको छ। हजुर आए हौ आए। त्यहाँ माथि धेरै काम छ नि त होइन। म यहाँनिर भ्लग बनाउँदै बसिरहेको छु। आजबाट लक्ष्मी पूजा छ नि त। अनि के अरे सबैजनालाई लक्ष्मी पूजाको दिन धेरै धेरै शुभकामना होइन। सबैजनाको राम्रो होस् होइन। अरू त त्यही हो। अनि कति छोरी मान्छेहरूले व्रत पनि दिनुभएको होला मेन दिदी बहिनीहरूलाई होइन। अनि त्यही हो, माथि हामी पूजाको भाँडा माझ्दैछौँ क्या। त्यसैले यता मम्मीले मलाई बोलाएको बोलाइछन्, तर म यता मुनि आइसकेँ। त्यो भोक लागेर खानासाना खाएर भर्खरै बसेको थिएँ नि त। अहिले कति 3 बजिरहेको होला। खानासाना खाएर टक्क एकछिन के बसेको आनन्द लागिरहेको थियो क्या। त्यसैले अल्छी लाग्यो होइन क्या यसो।
यहाँ लुगा हेर कहिले मेरो।
केही छैन, केही छैन। म पनि गर्छु नै भनेको थिएँ, तर यसो नयाँ हो त भ्लग त गर्नु पऱ्यो नि त थोरै हल्का। ल मैले के के गर्नुपर्ने भन्नु नि त, म गर्छु।
अब के गर्छु बजार जानु क्या? ढिलो भइसक्यो यहाँ।
कस्तो बिच्किएको हौ तपाईँ पनि फेरि है, त्यतिकै यस्तो नबिच्किनु नि।
भन्दैन पनि म यसो गर्दैछु भनेर। यहाँ कति काम छ, अहिले पूजा गर्न ढिलो हुन्छ।
ओके छ त, गर्छु नि त, म पनि गर्छु। अब बजारतिर जाउँला नि त, के छ र। हेलो साथी हो, अब चाहिँ हामी इटहरी चोक जान आँटेको होइन। मेरो भाइलाई बाइकको चाबीले भन्दा मानेन, अब मै जानु पऱ्यो। यस्तो न्यु खोज्ने भाइ कसैको छ होला त? छैन। लाइसेन्स बोकेको छैन भने आफै फर्किया। अब बाइकको चाबी लिन दिएन मलाई सुरुमा। तँसँग छ? अनि किन ऊ त ल्याइन भनेको त? हाउडे कुरामा मलाई मोटो मान्छेलाई के अरे हिँडाउने काम मात्र गर्छिस्? खै कहाँ छस्? क्या छिटो पाराले गएर बाइक स्टार्ट हानिहालेछ क्या, गेट सेट खोलेर। बाइक त चलाउन आउँदैन, तर बाइक स्टार्ट चाहिँ गर्न जे होस् जानेको रहेछ है। हँ के छ मेरो भाइ?
भिडियो गरौँ, पेट्रोल पनि हाल्नु।
ए साँच्ची पेट्रोल पनि हाल्नुपर्ने छ। ला त यो समात। हेलो हेलो गाइज होइन, हामी चाहिँ फेरि पनि अब इटहरी जान आँटेको छौँ होइन। आज हटिया हो नि त। हटिया भन्दाले त अब कतिजनाले नबुझ्नु होला, इटहरीको मान्छेहरूले मात्र बुझ्छन् नि त हटिया के हो। खास गरी म यहाँनिर के अरे ठुलो बजार लाग्छ होइन सब्जीहरूको, अनि त्यहाँनिर गएर सब्जी लिने हो। हामी चाहिँ त्यहीँनिर किन जाँदैछौँ भने यो के अरे जस्तै अब सन्डे र वेनसडे इटहरीको बजार लाग्छ होइन, वेनसडे र के अरे स्याटरडे यता झुम्काको लाग्छ क्या। अनि हामी चाहिँ के अरे त्यता किन जान्छौँ भनेपछि त्यहाँनिर सब्जीहरू हल्का सस्तो हुन्छ क्या। बाहिर लियो भने चाहिँ फेरि तपाईँलाई हल्का महँगो नै भनिदिन्छ। त्यसैले हामी अहिले हटिया जाँदैछौँ सामान लिन। अनि आजबाट लक्ष्मी पूजा सुरु छ होइन, अघि नै भनिसकिहालेँ। अनि सबैजनालाई धेरै धेरै शुभकामना होइन लक्ष्मी पूजाको। सबैजनाको राम्रो होस् लक्ष्मी पूजाको दिन, सबैको घरमा लक्ष्मी आएर बस्नुहोस् होइन। सुरुमा त अहिले के अरे इटहरी जानुभन्दा अगाडि बाइकमा पेट्रोल हाल्नुपर्ने छ होइन। रिजर्भमा चल्दैछ भने बाइकमा पेट्रोल पनि हालेको छैन, अहिले बाइकमा गएर पेट्रोल हाल्ने हो। आज चाहिँ भोलि पेट्रोलको दाम पनि कति छ थाहा छैन, मैले पेट्रोल नहालेको लगभग एक हप्ता भइसक्यो। फुल पेट्रोल हालेर बस्छु नि त म। अनि आज चाहिँ म बेसी हाल्दिनँ पेट्रोल, बेसी हालेर काम छैन क्या। कहाँ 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 गइन्छ फेरि पेट्रोल सकिहालिन्छ, बरु पेट्रोल कम भयो भने पेट्रोल कम छ कतै जानु हुँदैन भन्ने हुन्छ क्या। त्यसैले कमै पेट्रोल हाल्ने हो।
त्यसपछि त्यहाँबाट हामी के अरे त्यो बजार गरिसकेपछि हामी यता भाटभटेनी छिर्ने हो। भाटभटेनीबाट त्यो के अरे दियोहरू लिने हो क्या। दियोहरू लिइसकेपछि चाहिँ हामी टक्क घर फर्किने हो। तपाईँलाई म भोलिबाट अब के अरे यस्तो देखाउँछु नि होइन, बिहानदेखि कति काम हुन्छ। बिहानदेखि त नभनौँ होइन, तपाईँको यो दिउँसो कति 12-1 बजीतिर काम सुरु हुन्छ होइन। यस्तो खतरा काम सुरु हुन्छ कि अघि पनि काम गर्दा गर्दा मलाई यस्तो भोक लाग्यो क्या, यस्तो डेन्जर भोक लाग्यो। अनि त्यस पछाडि खाना खान गएको, चक्कर लाग्यो। त्यसका बाद चाहिँ अब यहाँ पेट्रोल हालौँ। 500को। अहिले के 160 भएको हो? पेट्रोल पनि हालिसक्यो होइन गाइजहरू। अब यहाँबाट सिधै हामी इटहरी जाने हो। इटहरी गइसकेपछि चाहिँ टक्क पाराले बजारमा सामानहरू किनेर भोलिको लागि पुरै उता तयारी, भोलिको लागि पुरै तयारी गर्नुपर्ने छ। क्या राम्री राम्री केटीहरू रहेछ होइन। त्यस पछाडि टक्क पाराले यता भाटभटेनी आउने हो अनि सामान किन्ने हो भोलिको लागि। भोलिको लागि भन्दा पनि आजकै लागि हो, किनभने आजबाट लक्ष्मी पूजा सुरु हुन्छ नि त। अब म तपाईँहरूलाई अब यहाँ बेसी त के देखाउनु होइन, सधैँ यो त बजारको बाटो के देखाउनु, अब यसो राइड गएको बेला पो देखाउनु हुन्थ्यो। त्यसैले अब सिधै तपाईँहरूलाई म बजारमा भेट्छु है त। काठमाडौँ बस्ने मान्छेहरूलाई अब यहाँको बजार कस्तो हुन्छ होला तपाईँलाई थाहा छैन होला। तपाईँलाई आज म यहाँको बजार पनि देखाउँछु। अनि फेरि पनि सबैजनालाई लक्ष्मी पूजाको धेरै धेरै शुभकामना। यो चाहिँ हो इटहरीको हटिया है। म कसम कति साह्रो भिड हुन्छ हौ। हट। बाफ्रे बाफ, यस्तो हुन्छ र के अरे यता आउन मन लाग्छ क्या सामान लिन चाहिँ। यहाँनिर सबै चिज पाउँछ क्या, सब्जी सामान, यसरी कस्मेटिक सामानहरू, लुगाहरू सबै पाउँछ यहाँनिर। चोर बजार जस्तै हो यो। हँ? सुरुमा आलु लिने? ल अन्त जेसुकै लि। ल साथी हो, अब यहाँबाट निस्किने होइन, लास्टै भिड भने त्यसले त्यस्तो खासै उतो त गर्न पाइनँ होइन। हटिया भनेको चाहिँ यही हो है। आम्मा, त्यस्तो मजाले भ्लग त बनाउन भ्याइनँ। है, मान्छे पनि क्या घुस्री घुस्री हिँड्दैछ भने यार यहाँ त, है तेरिका। यही हो हटिया भनेको, यस्तै हुन्छ। यहाँ सस्तो सामान पाउँछ भनेर सबैजना यहीँनिर छिर्ने हो। ल दुध पनि लियो साथीहरू होइन। आज त ठेत्तेरिका के के काम हो भने काम गर्दा गर्दा यस्तो ल्याङ भइसक्यो होइन, कुना चेप्चा छिरिराख्नु पर्दैछ भने। अब यहाँबाट हामी स्याउ लिने हो होइन, अनि स्याउ पछिबाट चाहिँ अनि टक्क पारेर भाटभटेनी छिर्ने हो। ल। अलराइट गाइज, अलराइट होइन, हामीले चाहिँ सबै सामानहरू लिइसक्यौँ, स्याउदेखि दुध सबै लिइसक्यौँ होइन। अब यहाँबाट चाहिँ हामी सिधै भाटभटेनी जान आँटेको। आमामा, है तेरिका, यो छोरी मान्छेहरू कसरी सपिङ गर्छन् यार। आज सपिङ गरेको बाउको बिहे नै देखियो यार, ठै तेरिका। यस्तो काम चाहिँ गर्नु पर्यो भने चाहिँ ल्याङै हुन्छ क्या। भिड पनि कति भिड हौ आमा। त्यहाँनिर के अरे आलु 1.5 किलो, 100को 1.5 किलो, टमाटर 100को 1.5 किलो। आमा, कता कता जाने क्या, सबैतिर के अरे 100को 1.5 किलो, 100को 1.5 किलो। जस बिजनेस चाहिँ रहेछ है। एकजना दाइलाई सोधेको, लगभग 2-3 लाख कमाउँछ अरे महिनाको। मा कसम, म पनि के अरे 100को 1.5 किलो, 100को 1.5 किलो भन्दै बस्नुपर्छ कि के हो। अब आज जे होस् सपिङ गर्न पनि मजा आयो, इटहरीको हटिया जोइन गर्न पाइयो होइन। अब यहाँबाट चाहिँ सिधै भाटभटेनी जान आँटेको, अब भाटभटेनीबाट अरू सामान लिनुपर्ने छ। जाँठो यो ट्रक त के हो यार, जान पनि दिँदैन यार, बिचमा बसिदिन्छ। त्यसका बाजे यता जान खोज्यो यतै रोकिदिन्छ, यताबाट जान खोज्यो यतैबाट रोकिदिन्छ। यार कता जान खोजेको यो ट्रक पनि। त्यसका बाद चाहिँ रिस उठिसक्यो भने अघिबाट ए ठ्याट माकसा रिस उठिसक्यो यार यो ट्रकबाट। अब हामी यहाँ भाटभटेनी पनि आइसक्यौँ। अब यहाँ भाटभटेनी थ्याट तेरिका मेरो बोली पनि। अब यहाँ भाटभटेनीबाट के अरे सामान लिनुपर्ने छ, त्यसपछि सिधै घर। आज धेरै थाकिसक्यो। ए यही हो भाटभटेनी होइन। ल यही हो भाटभटेनी होइन, हामी भाटभटेनी आइसक्यौँ।
58।
हँ?
58। कतिवटा?
58। दुई पिस लिन त।
यो त सानो पो रहेछ।
हँ?
यो सानोवाला रहेछ, ठुलोवाला खै?
यही सानोवाला लिन त, दुई पिस जति।
होइन, यहाँ ठुलो।
कति हो त्यसको चाहिँ?
ठुलो 104। दुइटा, दुइटा बोकेर।
104। लिन त भाटभटेनी। यही हो, यही हो। ल साथी हो होइन, भित्र चाहिँ सामान लियो, तर भनेको जस्तो सामान नभेटेर अब चाहिँ मिठो रहेछ त यार यो त। त्यस्तो खासै त हुँदैन होला भनेको, मिठो रहेछ यार।
बिर्को लगाए पोखला त फेरि।
हँ?
पोखला बिर्को लगाए।
जो सामान पाए पनि नपाए पनि यो चाहिँ पाइयो होइन। एकदमै प्यास लागिरहेको थियो। त्यो देखाइदिनु नि त भाटभटेनी एकचोटि।
ल हेर्नु है गाइस, भाटभटेनी। इटहरीको सबसे ठुलो भन्दा हुन्छ, नेपालको त नभनौँ। यतातिर यता दुईवटा ढोका छ, एउटा यो भयो, अर्को उता कुनापट्टि छ उतापट्टि।
भयो भयो अब।
अनि यहाँ एउटा खन्चुवाले खन्चिरहेको छ।
खन्छ नभने भाइ, अहिले त नखाने भने भन्, अनि चाहिँ होइन खन्छ भनिस् भने चाहिँ यो नराम्रो हुन्छ है भाइ। फेरि
छिटो खाने।
म यो खाइरहेको छु होइन, सिधै बाटोमा भेटौँला साथीहरूलाई। भयो। ल अब यहाँबाट निस्किने साथीहरू होइन, काम सबै सक्यो, दुईवटा सामान पाएन। जस यहाँको भाटभटेनी अरू भाटभटेनी भन्दा ठुलो छ क्या, सबै सामान पाउँछ लगभग। बल्ल शीतल भयो, भित्र भाटभटेनी भित्र बस्यो भने शीतल हुन्छ, बाहिर निस्क्यो भने यस्तो गर्मी हुन्छ यार। यो बिहान र साँझमा हल्का शीतल हुने नि छैन, बिहानैबाट चर्को घाम लाग्दिन्छ, त्यसका बाद यस्तो झ्याउ लाग्छ कि। अब यहाँबाट सिधै घर जाउँ होइन साथीहरू, म तपाईँहरूलाई सिधै घरमा भेट्छु। अहिले यस्तो जाम छ। अहिले चाहिँ घर आइपुग्यो होइन। घर आइपुग्ने बित्तिकै अब फेरि इटहरी जानुपर्ने भयो डिपार्टमेन्ट स्टोर, किन भनेपछि फापरको पिठो लिन जानुपर्ने भयो। अघिको चिप्स चाहिँ सकेको छैन, खाँदैछु। अब यसले मलाई अघि भुक्कड भनेको थियो होइन, भुक्कडलाई चाहिँ म दिँदिनँ।
खन्चुवा भनेको भुक्कड होइन, खन्चुवा भनेको।
अनि आज भनेको जस्तो दियो नपाएकोले मम्मी रिसाइराख्नु भएको छ।
जाँदा जाँदा मेरो यो सबै मुनि छोडेको।
ल साथी हो, आजलाई यहीँनिर इन्ड गऱ्यौँ होइन। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने सब्सक्राइब हान्नु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गर्नु होइन। यसरी नै ढिलो भिडियो आउँदै गर्छ होइन। म आफ्नो जिन्दगीको नयाँ नयाँ चिजहरू देखाइरहेको छु होइन, जिन्दगीमा के के गर्छु, एक दिनमा के के गर्छु होइन, त्यो सबै म तपाईँहरूलाई देखाइरहेको छु। त्यसैले सब्सक्राइब हान्दै गर्नु, भिडियो आइरहेको छ। Thank you so much, see you in next vlog, bye bye.
See you tomorrow.
है यहाँ बाई भन्, एटिट्युड देखाउँछस् मेरो सब्सक्राइबर साथीहरूलाई।
Bye.
हो साबास, यसरी भन्ने हो क्या।